हेलो एभ्रिवान, कृषि सामग्री कम्पनी लिमिटेडको सहायक द्वितीय पदको लागि फर्स्ट पेपर एमसिक्यूको सेट 4 लिएर म उपस्थित भएको छु। ल सुरु गरौँ है त आजको प्रश्नहरूबाट। प्रश्न नम्बर 23 मा रहेको छ, वर्ल्ड इन्डेक्स 2024 अनुसार प्राकृतिक हिसाबले घुम्नुपर्ने सहरमा काठमाडौँ विश्वको कतिौँ स्थानमा रहेको छ? र यसको सही उत्तर हो अप्सन बी एकौँ स्थानमा रहेको छ। प्रश्न नम्बर 24 मा रहेको छ, दिपेन्द्र सिंह एरीले कुन देशका विरुद्ध 6 छक्का प्रहार गरेका थिए? र यसको सही उत्तर हो अप्सन सी कतार। प्रश्न नम्बर 25 मा रहेको छ, गोरखापत्र दैनिकमा नयाँ नेपाल बहुभाषा पृष्ठ अन्तर्गत प्रकाशित हुने मातृभाषाको सङ्ख्या कति रहेको छ? र यसको सही उत्तर हो अप्सन सी 43। प्रश्न नम्बर 26 मा रहेको छ, नेपाल टेलिभिजनबाट नेपाल भाषामा समाचार प्रसारण कहिलेदेखि सुरु भएको हो? र यसको सही उत्तर हो अप्सन डी 2080 असोज 30 गते। यस्तै गरी प्रश्न नम्बर 27 मा रहेको छ, स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन कहिले हुने भएको छ? र यसको सही उत्तर हो अप्सन ए 2081 मङ्सिर 19। प्रश्न नम्बर 28 मा रहेको छ, 2081 भाद्र 31 को संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा कसलाई सिफारिस गरिएको छ? र यसको सही उत्तर हो अप्सन ए प्रकाशमान सिंह रावल। प्रश्न नम्बर 29 मा रहेको छ, पद्मश्री साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? र यसको सही उत्तर हो अप्सन बी प्राध्यापक कृष्ण गौतम। प्रश्न नम्बर 30 मा रहेको छ, ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? र यसको सही उत्तर हो ग्लोबल आइएमई ब्याङ्क। प्रश्न नम्बर 31 मा रहेको छ, निम्न प्रश्नहरूमा दिएको विकल्पहरूबाट सम्बन्धित शब्दहरू चयन गर्नुहोस्। विशालको फुच्चे जस्तै प्रतिभाशालीको वाट। विशाल भनेको ठुलो भयो हैन, ठुलोको विपरीत फुच्चे भयो। त्यसरी नै प्रतिभाशाली भनेको बुद्धिमानी हुन्छ, त्यसको विपरीत अर्थ भयो मूर्ख। भनेपछि यसको सही उत्तर हो अप्सन सी मूर्ख। प्रश्न नम्बर 32 मा रहेको छ, हाल सार्कका पर्यवेक्षक राष्ट्रहरूमा तलका मध्ये कुन पर्दैन? र यसको सही उत्तर हो अप्सन बी रुस। प्रश्न नम्बर 33 मा रहेको छ, आसियानका सदस्य राष्ट्रहरू कतिवटा रहेका छन्? र यसको सही उत्तर हो अप्सन डी 5वटा। प्रश्न नम्बर 34 मा रहेको छ, ठमेल र दरबार मार्ग क्षेत्र कहिलेदेखि 24 घण्टा खुल्न थालिएको हो? र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2081 वैशाख 1 गते। प्रश्न नम्बर 35 मा रहेको छ, वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2024 अनुसार विश्व सूचाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? र यसको सही उत्तर हो अप्सन डी 93औँ। प्रश्न नम्बर 36 मा रहेको छ, नेपालमै पहिलो पटक ग्रीन हाइड्रोजन उत्पादनको सफल परीक्षण कहिले गरियो? र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2080 चैत्र 18 गते। प्रश्न नम्बर 37 मा रहेको छ, 16औं योजनाको अवधारणा पत्र कहिले स्वीकृत भएको हो? र यसको सही उत्तर हो अप्सन ए 2080 4 महिना 17 गते। प्रश्न नम्बर 38 मा रहेको छ, नेपालमा 4G LTE सेवा कहिलेदेखि सुरु भएको हो? र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2073। प्रश्न नम्बर 39, कुमारी हिमाल भनी कुन हिमाललाई चिनिन्छ? र यसको सही उत्तर हो अप्सन ए माछापुच्छे। आजको लास्ट प्रश्न रहेको छ, नेपालमा चिठीमा टिकट टाँस्ने चलन कहिलेदेखि सुरु भएको हो? र यसको सही उत्तर हो अप्सन डी विक्रम सम्वत 1944 असार 11। र आजलाई यति नै, अर्को भिडियो लिएर फेरि आउनेछु। तबसम्मलाई बाई बाई।